अब सिमलतालमा घटना भयो, रात्रि बस चल्न नदिए हुन्थ्यो भन्ने पनि विचार आएको छ। यसका बारेमा पनि हामी गम्भीरतापूर्वक छलफल गर्नेछौँ। विश्व बैंकले अर्कोतर्फ पनि बाटो बनाउने कुरा गरिराखेको छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यस्ता खालका सबै अवसर र सम्भावनाहरूलाई सरकारले गम्भीरतापूर्वक लिएर कार्यान्वयन गर्नेछ, म यो आग्रह गर्न चाहन्छु। र अघि नै मान्यज्यूहरूले नै भनिसक्नुभयो, योपालि अत्यधिक वर्षा भएको छ। अत्यधिक वर्षा हुँदा पनि क्षति तुलनात्मक रूपले कम भएको छ। यो थोरै पूर्व तयारीका कारणले भएको हो। मैले यति मात्रै निवेदन गरेँ। हामीले सबै कुरा ठिक गरिसकेका छौँ म भन्दैन, किनभने यत्रो क्षति भएको छ, काहीँ न काहीँ समस्याहरू छन्, तथापि तुलनात्मक रूपले योभन्दा कम वर्षा हुँदाखेरि जुन प्राकृतिक प्रकोप, मनसुनजन्य प्रकोप हुन्थ्यो त्यो अलिक कम किन भएको छ भने हाम्रो पूर्व सूचना प्रणालीका कारणले, पूर्व तयारीका कारणले जनधनको क्षति हामी न्यून गर्दै गइराखेका छौँ, तथापि अहिले पनि निकै भइरहेका छ। त्यसो भएको हुनाले प्रतिबद्धता बमोजिम काम गर्दै जाने फेरि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब सिमलतालमा घटना भयो, रात्रि बस चल्न नदिए हुन्थ्यो भन्ने पनि विचार आएको छ। यसका बारेमा पनि हामी गम्भीरतापूर्वक छलफल गर्नेछौँ। विश्व बैंकले अर्कोतर्फ पनि बाटो बनाउने कुरा गरिराखेको छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यस्ता खालका सबै अवसर र सम्भावनाहरूलाई सरकारले गम्भीरतापूर्वक लिएर कार्यान्वयन गर्नेछ, म यो आग्रह गर्न चाहन्छु। विभिन्न सडकहरू अवरुद्ध छन्। अब हामीले गरेकै विकासले पनि ज्यान लिइराखेको छ। 28 गतेको बस दुर्घटना त्यसैको परिणाम हो भन्ने कुरा पनि आएको छ। र अहिले मान्य सभापतिजीले पनि त्यसै विषयलाई जोडेर हामीले विकास गर्दाखेरि पनि विकासको आधारभूत मापदण्ड अप्नाइराखेका छौँ कि छैनौँ भन्ने कुरा छ। डोजरे विकास भनेर मान्यजीले भन्नुभएको छ। अब वास्तवमा यो विकासका कामहरू गर्दा पनि सडक, सिँचाइ, कुलो बनाउने कुरामा पनि इन्जिनियरिङ अनुसार मापदण्ड अप्नाएर नै जानुपर्छ, जसले क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। भूकम्पका कारण रुकुम, जाजरकोट लगायतका स्थानमा भएको थप समस्याका बारेमा मान्यजीले धारणा राख्नुभएको छ। 8 कोटमा बच्चाहरूको मृत्यु भएको, 9 जना घाइते भएको, 6 जना मृत्यु भएको विषयमा हाम्रो ध्यान आकर्षण भएको छ। र 3 पालिकामा 377 जना विस्थापित भएको र 1568 परिवार जोखिममा रहेको विषयमालाई पनि हामी गम्भीरतापूर्वक लिनेछौँ। र यो त्यहाँ मृतकहरूले पाउनुपर्ने रकम प्रक्रिया नपुगेका कारणले पाइया छैन भन्ने कुरा आएको छ। हामीले यहाँ सङ्घबाट पठाउनु पर्ने रकम पठाइसकेका छौँ हामीले। अब त्यो चाहिँ त स्थानीय सरकारले चाँडोभन्दा चाँडो प्रक्रिया पुर्याएर ल्याओस् भन्ने म आग्रह गर्न चाहन्छु। र यस्तोमा रकम पठाउने कुरामा कुनै कमी कमजोरी र ढिलाइ गरिने छैन, म यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मान्य सदस्य साथीहरूलाई कहीँनिर अलिकता ढिलाइ भएको छ, पैसा गएको छैन, रकम गएको छैन भन्ने भयो भने त्यो व्यक्तिगत रूपले, सामूहिक रूपले, संस्थागत रूपले जसरी पनि हजुरहरूले मन्त्रालयलाई, सरकारलाई भन्नुभयो भने हामी त्यसलाई तदारुकताका साथ कार्यान्वयन गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। अब टेन्टको ढुवानी त गर्नुपर्ने हुन्छ, फेरि अलिक बढी नै ओजन हुने भावनाले या त दुई चार ट्रकै चाहिने स्थिति देखिरहेको छु। त्यो स्थानीय सरकारसँग समन्वय गर्नु पर्ला, हामीले गर्ने सहयोग त्यसमा समन्वयकारी भूमिका हामी निर्वाह गर्छौँ। र हाम्रो जुन विपद न्यूनीकरण र व्यवस्थापन प्राधिकरण छ, उहाँहरूले पनि हामी सामान उपलब्ध गराउँछौँ, कमसेकम तपाईँहरू ढुवानी गरिदिनुहोस् भनेर स्थानीय सरकारलाई अनुरोध गर्ने काम हामी गरौँला। अब यो जोखिमको पहिचान, जोखिमपूर्ण स्थानको पहिचानहरू गर्ने र त्यसमा प्रहरी परिचालन गरेर समयमै सार्ने कुरामा पनि हामी ध्यान दिने नै छौँ। सन्देश समयमा नै सम्प्रेषण गर्न आवश्यक छ भन्ने कुरामा पनि हामी गम्भीर छौँ। अब सरकारले क्षति न्यूनीकरण गर्नका लागि दीर्घकालीन योजना बनाउन आवश्यक छ भन्ने कुरा आएको छ। यसमा हामी अल्पकालीन, दीर्घकालीन सबै योजनाहरू बनाएर अगाडि बढिराखेका छौँ। हवाई यातायातको मात्र छानबिन गर्ने पद्धति थियो, अहिले हामीले दुःखद घटना, ठुला सडकका घटनाहरूमा पनि, दुर्घटनामा पनि छानबिन गर्नुपर्छ र प्राप्त सुझावहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने नै हाम्रो आग्रह छ। योजनाहरू ठिकै छन्, कार्ययोजनाहरू ठिकै छन्, तर कार्यान्वयनमा तयारी गर्नु पर्यो भन्ने मान्यजीको जुन कुरा छ यसमा म सहमत छु। हामी कहाँ नीति, कानुन, कार्ययोजना, रणनीति सबै राम्रै बनाउँछौँ, तर कार्यान्वयनको समस्या रहन्छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकृष्ट हुनेछ। यातायात प्रणालीलाई व्यवस्थित गर्न आवश्यक छ।
सिमलतालको छानबिनको सुझाव राम्रो छ भन्ने कुरा आएको छ, यसलाई कार्यान्वयन गर्न जरुरी छ भन्ने कुरा छ। यसतर्फ सरकारको ध्यान, मन्त्रालयको ध्यान गम्भीरतापूर्वक जानेछ। अब सुन्दर देश छ, तर सुन्दर प्रकृतिले नै समस्या पनि सिर्जित गरेको छ भन्ने कुरा छ। अब हामीले यसैलाई न्यूनीकरण गरेर जानुको विकल्प छैन। मनसुन अब पहाडमा पहिरो, चुरेमा कटान, तराईमा मधेसमा डुबान कटानको समस्या छ। नदीजन्य पदार्थको अव्यवस्थित चाहिँ त उत्खनन, गैरकानुनी उत्खननतर्फ मान्यजीहरूले ध्यान आकृष्ट गराउनु भएको छ। यतातर्फ पनि हामी ध्यान दिनेछौँ। जनचेतना अभियान चलाउनु पर्ने कुरा छ र चाहिँ त यो सिमलतालको दुर्घटनामा परेकालाई पनि चाँडो राहत क्षतिपूर्ति दिने कुरा छ। यसमा पनि हामीले अगाडि बढिसकेका छौँ, यहाँबाट हामीले पठाइसकेका छौँ। अब यो चाहिँ त हाम्रो के छ भने 3 टायर छ। अघि नै मान्य सभापतिजीले पनि भन्नुभएको जस्तो सङ्घीयतामा गइसकेपछि अहिले हामीसँग विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। जिल्लामा पनि चाहिँ त विपद व्यवस्थापन चाहिँ त समिति हुन्छ र स्थानीय तहमा पनि विपद व्यवस्थापनसँग सम्बन्धित समिति हुन्छ र प्रदेशमा पनि हुन्छ। त्यसकारण यो हामीले 4 टायरमै काम गरिराखेका छौँ। र त्यसो भएको हुनाले अब यहाँबाट जान्छ, गइसकेपछि जिल्ला जिल्ला हुँदै स्थानीय तहमा जान्छ र त्यहाँ प्रक्रिया पुरा गरेर दिने कुरा भएको हुनाले अलिकता समय लागे पनि यसलाई हामी अझ चाँडो गर्ने कोसिस गर्नेछौँ। एउटा अर्को बडो संवेदनशील कुरा मान्यजीले उठाउनु भएको छ, यो विपद भइसकेपछि, प्राकृतिक प्रकोप भएपछि चोरी, लुटपाट, डाका, घरेलु हिंसा हुने खतरा एकातिर हुन्छ भने स्वास्थ्यजन्य समस्याहरू, हैजा, डेङ्गुको प्रकोपहरू बढ्ने कुरा नि हुन्छ। यसतर्फ पनि हामी सचेत हुनुपर्छ छौँ। यो चाहिँ त गैरकानुनी क्रसरहरू बन्द गर्नुपर्ने कुरादेखि लिएर पुराना गाडी विस्थापन गर्नुपर्ने सम्मका कुराहरू उठेका छन् र पूर्व सूचना दिने डेस्कहरू राख्नु पर्यो यातायातमा भन्ने यो एउटा राम्रो कुरो आएको छ। वास्तवमा हामी पूर्व सूचना अहिले देशभरिका जति पनि नदी प्रणाली छन्, नदीहरू छन्, कुन नदीमा बाढीको सतह नेचुरलभन्दा माथि उठ्यो, सतह माथि गयो भनेर हामी सूचना सम्प्रेषण गरिराखेका छौँ अहिले। अब चाहिँ त यातायातको क्षेत्रमा पनि कहाँनिर कुन सडक चाहिँ त अवरुद्ध हुने खतरा छ, जोखिम हुने खतरा छ भन्ने पनि सूचना प्रवाह गर्नुपर्छ भन्ने लागिराखेको छ। गुल्मी जिल्लामा आगलागीको समस्याको कुरा गर्नुभएको छ। 2 जनाको मृत्यु भएको, 150 जना घाइते भएको कुरा मान्यजीबाट आएको छ। यो 2 जनाको मृत्यु भएको चाहिँ त पाइसक्नु पर्ने हो, किनभने आगलागी पनि हाम्रो विपदभित्रै पर्छ। क्षतिपूर्तिको के भएको छ यो कुरालाई हामी गम्भीरतापूर्वक हेर्नेछौँ। भवन निर्माण गर्दा मापदण्ड अनुसार बनाउनु पर्यो भन्ने कुरा, नारायणघाट बुटवल सडक निर्माणमा ढिलाइ भएको छ, चाँडो गर्नु पर्यो भन्ने कुरा र अर्को एउटा महत्त्वपूर्ण कुरा चाडपर्वको बेलामा यातायात सुव्यवस्थित गर्ने विषय छ। या यो चाडपर्वको बेलामा दुईटा कुरामा समस्या आइदिन्छ कहिलेकाहीँ। एक त दैनिक उपभोगका सामग्रीहरूको चाहिँ त मूल्य वृद्धिको चाहिँ त स्थिति एउटा बन्छ, त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ। र अर्को यातायातलाई, किनभने चाडपर्वको बेलामा धेरै मानिसहरूको आवत जावत हुने भए हुनाले एकदमै आवत जावत चाहिँ त सामान्य अवस्थाभन्दा त्रिबल चौबल बढेर जाने भएको हुनाले यसलाई चाहिँ त व्यवस्थित गर्नुपर्छ। एम्बुलेन्स र विद्यालयका गाडीहरूको स्थितिमा सुधार ल्याउनुपर्छ भन्ने कुरा उठेको छ। र अन्तमा मान्य सभापतिजीले मन्त्रालयहरूका बिचमा समन्वय हुनु पर्यो भन्ने कुरा राख्नु भएको छ। यो महत्त्वपूर्ण सुझाव छ र बडो कति महत्त्वपूर्ण कुरा भन्नुभयो। अब हेलमेट पुलिसका लागि लगाइदिनु पर्ने हाम्रो संस्कृति छ भन्नुभएको छ। वास्तवमा हो, हामी हाम्रै लागि गर्नुपर्ने काम पनि अर्काले भनेको छ त्यस कारण गरौँ भन्ने खालको हुन्छ। कतिपय कुरा आफैले पनि गर्नुपर्ने हुन्छ। सङ्घीयतामा गइसकेका हुनाले विपद व्यवस्थापनलाई पनि काम बाँडफाँड गर्नुपर्छ भन्ने कुरामा काम बाँडफाँड भएको पनि छ। त्यसलाई चाहिँ त थप क्रियाशीलतापूर्वक सेवा प्रवाह गर्ने कुरामा हामी सचेत रहनेछौँ। सहजीकरण सङ्घले गरोस्, अरू चाहिँ त कामहरू तलबाट अरू टायरहरूबाट गराउने कुरा भन्नुभएको छ, यो राम्रो कुरा हो। र डाटा प्रणालीको विकास गर्नुपर्छ भन्ने कुरा आएको छ, यो पनि राम्रो छ। समग्रमा संक्षेपमा सारांशमा मान्य सभापतिजी र मान्य सदस्यहरूले राख्नुभएका सुझावहरू, विचारहरू, विषयहरू हामीलाई आगामी दिनमा काम गर्नका लागि पनि मार्गदर्शन हुनेछ। हामी यी विषयहरूमा यथेष्ट ध्यान दिनेछौँ, सचेतनापूर्वक आगामी दिनमा कार्य गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। के भन्न बाँकी छ? मलाई लाग्छ हाम्रो कुरो आयो जस्तो लाग्छ। सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।